सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। औँसीको रातमा चुपचाप यो काम गर्नुहोस्, काला जादु हट्छ, कालो मसान हट्छ, नजरदोष हट्छ। श्रद्धालु भक्तजन, हो घरमा दुःख कष्ट पीडा समस्या बाधा अवरोध लिएर वाकादिक्क हुनुभएको छ भने अब समस्याको समाधान जय होस् टेलिभिजन म हरि बोहराबाट हुनेछ। यसका लागि कुनै पनि टेन्सन लिनु पर्दैन, भिडियो पुरै हेर्नुहोला अनि मात्रै कार्यमा सफलता प्राप्त हुन्छ। आदि हेर्नुभयो भने के हुन्छ भन्दा कुरो बुझिँदैन र हामीले खोजेको ज्ञान पनि प्राप्त हुँदैन। श्रद्धालु भक्तजन, कहिले हो त औँसी? सुरुवात गरौँ पञ्चाङ्गबाट। 2083 साल साउन महिनाको कृष्ण पक्षको औँसी हो। 2083 साल साउन महिनाको 27 गते, 26 गते बेलुका 1:30 बजेबाट औँसी सुरु हुन्छ। 27 गते राति 9 साढे 9 बजीसम्म औँसी छ। हामीले औँसी मान्ने कहिले भन्दा 27 गते बुधबार साउन महिनाको। इङ्ग्लिस डेटमा लागौँ 2026 अगस्तको 12 तारिक हो। यो दिन औँसी हो। श्रद्धालु भक्तजन, यो औँसीका विधि र विधानताका बारेमा, पितृको नाममा बत्ती बाल्नेका बारेमा जय होस् टेलिभिजनबाट म अर्को भिडियोमा आउनेछु। केवल यसमा म रहन्छु कि आज मात्र औँसी, एक त तपाईँको कालो औँसी, त्यहाँमाथि पनि भूत प्रेत नेगेटिभ कुरा पितृ अगति परेको यो बेलामा धेरै चहलखेल हुन्छ हो। पछिल्लो समयमा हामी पनि यसै समस्याले काम्ने, छोप्ने, ढल्ने, राति गाह्रो हुने, घरमा सह नहुने, अनि यो बेला जासु शत्रुका नजरहरू पनि अत्याधिक लाग्ने, नेगेटिभ कुराहरू पनि जाग्ने बेला, जुन बेला हो औँसीको कालो रात। श्रद्धालु भक्तजन, यो बेलामा अब गर्ने के त र यसका विधि विधान त के हुन्? हामी घरै बसेर गर्न सक्छौँ, कुनै पनि ठुलो खर्च घरमा ल्याएर गुरुदेव पनि लाउनु पर्दैन। कुनै पनि समस्याको समाधान गर्नका निमित्त जय होस् टेलिभिजन, साथमा म हरि बोहरा। श्रद्धालु भक्तजन, अब काठमाडौँ, भक्तपुर, ललितपुर हुनेले त यो काम गर्नुहोला। श्रद्धालु भक्तजन, देश विदेशमा हुनुहुन्छ र तपाईँको हाम्रो टेलिभिजनमा आउन सक्नुहुन्न भने आफन्तजन कसैलाई म ठाउँमा पठाइदिनु होला। यसका लागि म एउटा बुटी दिनेछु, त्यो बुटीको प्रक्रिया म यहाँ भन्नेछु। हजुर नातिकन भिडियो सुन्नुहोला। सजन, जसलाई गाह्रो छ, जहाँ आपत छ, जहाँ विपद परेको छ, धेरै समस्या भएको भइ गर्छ, सारा कार्यमा विफल हुन्छ, आँटेर चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन र काम्ने, छोप्ने, ढल्ने रोग, औँसीमा घरमा तर्साउने, औँसी पुण्यमा गाह्रो हुने, परिवारमा कहिले पनि शान्ति नहुने, व्यापार बिजनेसमा कहिले पनि नफस्टाउने, घरमा झगडा परेको परे गर्ने, जहिले पनि जतिसुकै काम गरे पनि सफलता प्राप्त नहुने, यो समस्या हो भने श्रद्धालु भक्तजन, अब भिडियो महत्त्वपूर्ण छ, विषयवस्तु मेन पोइन्टमा अब लगे। श्रद्धालु भक्तजन, हो हजुरलाई यस्तो गाह्रो छ भने 2083 साल साउन महिनाको 27 गते जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुन्छ। उक्त कार्यक्रममा पूजापाठ गरिसकेपछि मैले एउटा कालो बुटी दिनेछु, जुन यो कालो बुटी घरमा लाने, घरमा लगेर औँसीकै दिन हजुरले के गर्ने भन्दाखेरि केही पनि नखाने। बेलुका जब यहाँबाट पूजा सकिन्छ, पूजा सकेर घर जाने, केही पनि नखाने। जुन कालो बुटी छ सम्पूर्ण परिवारको टाउकामा के गर्ने त भन्दा 7पल्ट छुने, जस्तै छोरा, बुहारी, नानी, होइन बाबु, श्रीमान को को हुनुहुन्छ सबैको के गर्ने, सिरानीमा छुने। मान्छे हुन्छ भने मान्छेको टाउकामा छुने, शिरमा छुने, यति मान्छे हुनुहुन्न भने सिरानीमा छुने, सिरानी पनि छैन अथवा त्यो ओछ्यानको पनि व्यवस्था छैन भने उहाँहरूको नाम सम्झेर के गर्ने त दाहिने हातले देब्रे हातमा 1 2 3 4 5 6 7 भनेर छुने, के कालो बुटी। श्रद्धालु भक्तजन, अब औँसीको दिन यहाँ ग्रह पूजा, लागु लगन, तन्त्र मन्त्र विधिगत पूजा म गर्नेछु र 7पल्ट हजुरले छोइसकेपछि के गर्ने भन्दाखेरि औँसीको दिन बेलुका त्यो बुटीलाई घर नराखिकन 9 बजेदेखि 9:30 बजेको भित्रमा, बेलुका 9:30 बजीसम्म औँसी छ, जसले गर्दा 9:30 बजेदेखि 9:30 बजे भित्रमा कुनै पनि नदीमा लगेर बगाइदिनु या कुनै पनि तपाईँको डोबाटो 3 डोबाटोमा लगेर राखिदिनु या त घर अगाडि गमलामा थोरै खाल्टो खनेर पुरिदिनु। श्रद्धालु भक्तजन, यति गर्नाले कसैले काला जादु पठाइदिएको छ, कसैले तुना पठाइदिएको छ, कसैका नजर लागेका छन्, कसैका नजर दोष छन्, कसैका तपाईँको चाहिँ मसान उठाएर पेसिदिएको छ, कसैले तपाईँकोलाई चाहिँ फोटोमा बिगारेको छ, मन र तपाईँको मस्तिष्कमा केही समस्या परेको छ, अथवा आफ्ना दिन दशा ग्रह गोचरका बिग्रेर हिँड्दा डुल्दाखेरि कतै नराम्रा कुराहरू लागेका छन्, ग्रह कमजोर भएर पेसिएका छन् र आफ्नो शरीरमा नराम्रा चिज छन्, दिन दशा ग्रह लागेको छ भने यो कालो बुटीले औँसीको बेलामा तै पनि 9:30 घडीसम्म औँसी रहेको शुभ साइत र शुभ मुहुर्तमा यो काम गरिदिनु भयो भने सारा कार्यमा सफलता, उन्नति र प्रगति हुनेछ। सोचेर आँटेको चिताएको कुरा पुग्नेछ। यो कालो बुटी लिनका लागि जय होस् टेलिभिजनको कार्यालयमा जरुर आउनुहोला, बगेको नम्बरमा टेलिफोन गर्नुहोला, हामी राखिदिन्छौँ। श्रद्धालु भक्तजन, अब यो त जय होस् टेलिभिजनमा आउनुले गर्न सक्नुहुनुभयो, देश विदेशमा रहनेले यो काम नगर्नुहोला, असम्भव छ। र हामी नेपालमै छौँ, तर पूर्व मेची पश्चिम महाकाली छौँ, मध्य बर्खा पनि छ, तर हामी काठमाडौँमा आउन सक्दैनौँ, तर हामीलाई बुटी चाहिएको छ। हामी जय होस् टेलिभिजन पनि हेर्छौँ, अत्याधिक मन पनि पर्छ, तर विश्वास पनि लाग्छ, आस्था पनि छ, तर हामी आउन सकेनौँ। हो, यस्तो अवस्थामा के गर्ने त गुरुदेव भनेर पक्कै पनि यसको प्रश्न अवश्य पनि आउँछ। यो प्रश्नको समस्याको समाधान यही भिडियोबाट गरिदिन्छु। श्रद्धालु भक्तजन, हजुरले के गर्नु होला त भन्दाखेरि यो दिन चाहिँ औँसीको दिन तपाईँ व्रत बस्नुहोला, औँसीको दिन तपाईँले चाहिँ पितृको नाममा बत्ती बाल्नुहोला। म अर्को भिडियोमा लिएर आउनेछु। र यदि तपाईँको काठमाडौँमा कोही हुनुहुन्छ भने हाम्रो टेलिभिजनको कार्यालयमा आउनुहोला र म बुटी दिन्छु। त्यो बुटी सबैको टाउकामा छोएर औँसीको दिन सम्भव हुँदैन, हजुरले मङ्गलबार, शनिबार, बिहिबार पारेर पनि यो बुटी छोएर नदीमा बगाउन सक्नुहुन्छ। किन भन्दा यो शुभ मुहुर्त शुभ साइतमा औँसीमा जगाएको हुन्छ। हजुरको काठमाडौँको अनुकूल मिल्दाखेरि जहिले पनि आएर अथवा बाबु नानीलाई पनि हाम्रो कार्यालयमा पठाएर लान सक्नुहुन्छ। नेपालमा हुनेले विदेशमा हुनेले नगर्नुहोला, यो सम्भव छैन। श्रद्धालु भक्तजन, हो यो पावन अवसरमा औँसी छ 27 गते, 28 गतेबाट हाम्रा चाहिँ सबै पूजापाठहरू खुल्ला हुन्छन्, किनकि बृहस्पति पनि तपाईँको उदाउनुहुन्छ, जसले गर्दाखेरि लागु लगन तन्त्र मन्त्रको विधि र विधान्त आफ्नो घरको सहगन र रक्षा गर्नका लागि म 28 गतेबाट मन्त्र सिकाउने छु। 27 गते पाल्नु हुने मन्त्र सिक्न मन छ भने नागरिकताको एक प्रति फोटोकपी, दुईवटा अटो साइजको फोटो लिएर जय होस् टेलिभिजनको पुरानो भवनमा ठिक 10 बजे आउनुहोला। सबैलाई हार्दिक निमन्त्रणा गर्दै पावन अवसर शुभ साइत र शुभ मुहुर्तमा यो काम गर्नुहोला। औँसीको रातमा यो काम गरेमा कालो जादु, कालो मसान, कालो वीर, नजर दोष सब दूरै हुनेछ। यस कार्यक्रमबाट अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य मणि बिदा हुन्छु। सबैको रक्षा गर भगवती।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।